म जीएन शर्मा। नेकपा एमालेमा निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठनका विषयमा गम्भीर छलफल र बहस भयो र भइ पनि रहेको छ। प्रतिनिधि सभाको निर्वाचन पछाडि पार्टी पुनर्गठनको विषय अझ जोडतोडका साथ उठ्यो र निर्वाचन समीक्षा पनि भनेर एमाले एउटा कार्यदलको गठन गरेको थियो। त्यो कार्यदलमा पार्टीका उपाध्यक्ष रामबहादुर थापा बादल थिए भने सदस्य सचिवको रूपमा महासचिव शङ्कर पोखरेल लगायतका एमालेका नेताहरू रहेका थिए। त्यो कार्यदलले प्रदेश लगायतका कमिटीहरूका नेता कार्यकर्ताहरूसँग राय सुझाव लियो र एउटा प्रतिवेदन तयार गरियो। समाचारमा आए अनुसार 56 पृष्ठको त्यो प्रतिवेदन कार्यदलले जब तयार गर्यो, सामान्यतया एउटा अध्ययनका लागि भनेर महासचिव शङ्कर पोखरेलले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई त्यो कार्यदलको प्रतिवेदन बुझाएका थिए। अहिले के भइरहेको छ भने कार्यदलको प्रतिवेदन अध्ययनका लागि अब ठ्याक्कै भन्दा कमरेड अध्यक्षले पनि हेर्नुहोस् न त एकपटक भन्नकै लागि हुनुपर्छ, त्यसरी त्यो कार्यदलको प्रतिवेदन अध्यक्षलाई बुझाइएको थियो, दिइएको थियो। र पछिल्ला समाचार अनुसार अध्यक्ष ओलीले त्यो कार्यदलको प्रतिवेदन हेरिसकेपछि त्यसलाई आफैले सम्पादन गरेर अब सिधै केन्द्रीय कमिटीको बैठकमा लाने तयारी भइरहेको छ भन्ने बाहिर आएको छ। यसमा महासचिव शङ्कर पोखरेल र अध्यक्ष ओलीबीच अलिकति भनौँ न गुनासो चलिरहेको। अब यो गुनासो कसरी चलिरहेको देखिन्छ भने कार्यदलले एउटा प्रतिवेदन तयार गर्यो, 56 पृष्ठ लामो, निर्वाचनको समीक्षासँगै पार्टी पुनर्गठनका विषयमा विभिन्न नेता कार्यकर्ताहरूका राय सुझाव लिएर, र यो प्रतिवेदन चाहिँ अध्यक्ष ओलीलाई एक हिसाबले भन्दा हेर्नका लागि, यसो अध्ययन गर्नका लागि मात्रै दिएको थियो। तर कुरो कहाँ आयो भने जब ओलीले त्यो प्रतिवेदन हेरिसकेपछि पार्टी पुनर्गठन र त्यहाँ नेतृत्व परिवर्तनको पनि विषय जोडतोडले उठेको भन्ने आएको छ। अब यो प्रतिवेदन भोलिका दिनमा सार्वजनिक भयो भने सार्वजनिक भइसकेपछि थाहा होला प्रतिवेदन कस्तो रहेछ भनेर। तर अहिले बाहिर आएको समाचार अनुसार त्यो 56 पृष्ठ लामो प्रतिवेदनमा पार्टी पुनर्गठन गर्नुपर्ने, नेतृत्वको विषयमा, नेतृत्वको केन्द्रीकरणका विषयमा आदि इत्यादि विषय त्यहाँ समेटेका छन् भन्ने आएको छ। र अध्यक्षले यो प्रतिवेदन हेरिसकेपछि आफैले सम्पादन गरेर अब सिधा केन्द्रीय कमिटीको बैठकमा लाने र त्यसलाई पारित गर्ने अध्यक्षको मनसाय भएको भन्ने कुरा बाहिर आएको छ। अब वास्तवमै भन्ने हो भने जब यो कार्यदलले यो प्रतिवेदन तयार पारो, पहिला त कार्यदलभित्रै छलफल हुनु पर्यो। कार्यदलको छलफल पछाडि जब यो प्रतिवेदन तयार भयो, यो त सचिवालयमा जानुपर्ने हो र सचिवालयले एउटा निर्णय गरिसकेपछि, सचिवालयले पनि एउटा अध्ययन गरिसकेपछि त्यसपछि यो केन्द्रीय कमिटीमा जानुपर्ने हो। हामीले पनि सिधा सोझो हिसाबले बुझ्दाखेरि, तर 56 पृष्ठ लामो यो प्रतिवेदन जब अध्यक्ष ओलीले पढिसकेपछि उनी आफैले त्यो सचिवालयमा लाने, सचिवालयले छलफल गर्ने, सचिवालयले निर्णय गर्ने भन्दा पनि अध्यक्ष ओली आफैले त्यो प्रतिवेदनलाई सम्पादन गरेर भनेपछि हामीले के बुझ्नुपर्छ भने त्यहाँ नेतृत्व परिवर्तनका विषयमा कुराहरू उठिरहेका छन् भने अथवा त्यहाँ आफूलाई अलि असहज जस्तो लाग्ने विषयहरू त्यहाँ उठेका रहेछन् भने त्यसै भन्नुपर्छ, त्यसलाई सम्पादन गरेर सिधा केन्द्रीय कमिटीको बैठकमा लाने भन्ने कुरा बाहिर आइसकेपछि अहिले एमालेमा त्यसो गर्नु हुँदैन भन्ने पक्षको भनौँ न त्यो वकालत महासचिव शङ्कर पोखरेलले गरेका र ओलीले सिधै नै केन्द्रीय कमिटीमा लाने तयारी गरेको भन्ने कुरा आएको छ। अब यसमा अध्यक्षलाई कार्यदलकै संयोजक रहेका रामबहादुर थापा बादलले पनि साथ दिएको, अब यो सचिवालयमा भन्दा पनि सिधै केन्द्रीय कमिटीमा लाने भन्ने कुरा आएको छ। अब केन्द्रीय कमिटीमा ओलीले आफ्नो केन्द्रीय सदस्य भनौँ न आफ्नो टिमको आकलनमा उनले बहुमत छ अहिले पनि भन्ने छ। अब भोलिका दिनमा थाहा हुन्छ कसको बहुमत रहेछ भन्ने कुरा त। तर अध्यक्षलाई के थाहा छ भने केन्द्रीय कमिटीमा मेरो भारी बहुमत छ र यो कार्यदलको यो प्रतिवेदनलाई केन्द्रीय कमिटीले पारित गराउने आफूले सम्पादन गरेर भन्ने कुरा बाहिर आएको छ। म यसलाई पुष्टि गर्दिनँ, तर देखिन्छ के र आइरहेका समाचारले केसम्म पुष्टि गर्छ भने कार्यदलले प्रतिवेदन तयार गरेर अध्यक्षलाई अध्ययनका लागि दियो। अब त्यो आउनुपर्ने सचिवालयमा हो, सचिवालयले निर्णय गरेर त्यसलाई केन्द्रीय कमिटीबाट पारित गराउनु पर्ने हो। तर अध्यक्ष ओलीले आफै त्यसलाई सम्पादन गरेर सिधै केन्द्रीय कमिटीमा लान खोज्नु भनेको पक्कै पनि त्यहाँ पार्टी पुनर्गठन र नेतृत्वका विषयमा जोडतोडले कुरा उठेका छन् भन्ने बुझ्न सकिन्छ। र अहिले अध्यक्ष र महासचिव बीच तपाईलाई त एउटा अध्ययनका लागि दिएको, सम्पादन गर्न दिएको होइन भन्ने हिसाबले र यो चाहिँ पहिला छलफल हुनु पर्यो, प्रतिवेदनमाथि छलफल हुनु पर्यो, त्यसपछि सचिवालय मार्फत चाहिँ केन्द्रीय कमिटीमा लानुपर्ने कुरा महासचिव पक्षको रहेको छ। अब अध्यक्ष पक्षको भनेको आफूले हेरिसकेपछि त्यसलाई काटछाँट गर्ने कुरामा काटछाँट गर्ने र सम्पादन गर्ने भनौँ न, एक हिसाबले सम्पादन गरिसकेपछि सिधै केन्द्रीय कमिटीमा लाने, किनभने अहिले पनि केन्द्रीय कमिटीमा अध्यक्षको बहुमत देखिन्छ भनिन्छ बाहिरबाट पनि। अब त्यो प्रतिवेदन जुन कार्यदलले तयार पारो त्यसलाई सचिवालयमा लाने हो भने त सचिवालयमा त अहिले अध्यक्ष कमजोर छन्, अल्पमतमा छन्, किनभने योभन्दा अघिल्लै सचिवालयको बैठकमा पनि ओली अल्पमतमै परेका हुन्। अब प्रतिवेदनलाई सचिवालय मार्फत लाँदा हुबहु अथवा अझ थप्नुपर्ने कुरा र केही कुराको सम्पादन भए पनि मूल तत्त्व जुन आएको छ, जुन सुझावहरू आएका छन् र प्रतिवेदनमा जुन एउटा निष्कर्ष छ, सचिवालयले त पास गर्छ, पारित गर्छ र निर्णय गर्छ कि अब यसलाई केन्द्रीय कमिटीमा लगेर पारित गराउने भनेर, र जे छ त्यही लाने हो त्यहाँ केन्द्रीय कमिटीमा। जसरी आज केन्द्रीय कमिटीमा केपी शर्मा ओलीको बहुमत छ भनिरहँदा, किनभने हिजोको जस्तो अवस्था त एमालेमा अहिले रहेको देखिँदैन। पार्टी पुनर्गठनको विषय, नेतृत्व परिवर्तनको विषय, निर्वाचन समीक्षा तल्लो कमिटीहरूले पनि गरिरहेका छन् भने सम्पादन गरिएको कुरो केन्द्रीय कमिटीबाट पारित गर्न सकियो भने आफू भनौँ न पार्टीभित्र अल्पमतमै रहे पनि सुरक्षित रहने पक्कै पनि ओलीको एउटा राजनैतिक रूपमा उनको त्यो सोच हुन सक्ला। फेरि पनि विधिवत ढङ्गले लाँदा भनेको त कार्यदलले प्रतिवेदन तयार पारो, त्यो प्रतिवेदन माथि सचिवालयमा छलफल हुनुपर्ने र त्यो सचिवालयको छलफलले चाहिँ एउटा निर्णय गरेर केन्द्रीय कमिटीमा पुर्याउनु पर्ने हो हुन चाहिँ। तर एमालेमा अहिले यो प्रतिवेदनको एउटा फेरि नयाँ जुवारी जस्तो चलिरहेको छ। ओली आफै सम्पादन गरेर केन्द्रीय कमिटीमा पठाउने, कार्यदलमा रहेका सदस्य सचिव महासचिव भनौँ पार्टीका शङ्कर पोखरेलको समूह भनौँ, शङ्कर पोखरेलहरू सचिवालयबाट निर्णय गरेर केन्द्रीय कमिटीमा लैजाने। अब पक्कै पनि कार्यदलले दिएको प्रतिवेदनमा ओलीलाई सहज छैन भन्ने कुरा त बाहिर पनि समाचारमा पनि आइसकेका छन्। तर अब खास खास कुरा के समेटिएका छन्, के के सुझाव छन्, निष्कर्ष के छ त्यो भोलिकै दिनमा थाहा हुन्छ। तर लैजानु पर्ने चाहिँ सचिवालयबाट हो, तर जाँदैछ अध्यक्षबाट भने यो पनि अब एमालेमा कति पार्टीको विधि विधान पद्धति अनुसार हुन्छ त्यो त एमालेकै नेता कार्यकर्ताले जान्ने कुरा हो। तर बाहिर आएको समाचारलाई हेरेर भन्ने हो भने प्रतिवेदन अध्ययनका लागि मात्रै बुझाइएको थियो भन्ने र स्वयं कार्यदलमै पनि यो विषयमा अलि असन्तुष्टि आएको भन्ने कुरा पनि आएको छ। किनभने सचिवालयबाट छलफल गरेर त्यसलाई चाहिँ नि अध्यक्षसँग पुर्याउनु पर्थ्यो, तर अध्यक्षलाई सिधै दिन हुँदैन थियो, किनभने त्यो एउटा कमिटी पद्धति अन्तर्गत चल्छन् राजनीतिक दलहरू, त्यसमा पनि कम्युनिस्टहरू पार्टी पद्धति भन्छन् उनीहरू। त्यसले गर्दा त्यो अध्यक्षलाई सिधै दिनु हुँदैन थियो भनेर कार्यदलमै पनि अलिकति असन्तुष्टि आइरहेको भन्ने पनि बाहिर आएको छ। र अध्यक्षले पाइसकेपछि आफैले सम्पादन गरेर र अहिलेसम्म सचिवालयको बैठक पनि नबसिरहनु, सचिवालयको बैठकमा त्यो कार्यदलको प्रतिवेदन छलफल हुन्छ भन्ने कुरा पनि बाहिर नआई अध्यक्षका हातमा प्रतिवेदन पुगिसकेपछि अध्यक्षले नै सम्पादन गरेर केन्द्रीय कमिटीमा त मेरो बहुमत छ भन्ने हिसाबले लैजान खोजेको भन्ने कुरा समाचारमा आएका छन्। अब त्यो कार्यदलको 56 पृष्ठ लामो प्रतिवेदनभित्र के छ त्यो त अहिले हामी भन्न सक्दैनौँ, भोलिका दिनमा थाहा हुन सक्ला। तर जे होस्, अहिले एमाले भित्र हिजो पार्टी पुनर्गठन नेतृत्व परिवर्तनको विषयमा जसरी बहस चलेको थियो, एक ढङ्गले एउटा जुवारी जस्तो चलेको थियो, अहिले यो कार्यदलको प्रतिवेदन आइसकेपछि फेरि अर्को नयाँ जुवारी सुरु भएको छ। हेरौँ 56 पृष्ठ लामो यो प्रतिवेदन एमालेको सचिवालयमा छलफल भएर केन्द्रीय कमिटीमा जाने हो या अध्यक्ष ओली आफैले सम्पादन गरेर केन्द्रीय कमिटीमा जाने हो, त्यो चाहिँ पर्खनुपर्छ। हस्।